हामीले बैठकहरू राख्छौँ, जस्तो समितिका बैठकहरू हुन्छन्, हाम्रो व्यवस्थापन समितिकै बैठकहरू हुन्छन् अथवा कैयौँ बैठकहरू कर्मचारी साथीहरूको आफ्नै बैठकहरू हुन्छन्। त्यो विभिन्न ठाउँमा बैठक बस्दा निर्णय नराम्रो हामीले गर्दैनौँ। कमसेकम राष्ट्र, जनता, देशप्रति इमान्दार हुने ढङ्गले नै हामीले काम गर्नु पर्यो भने हामी निर्णय चाहिँ गर्छौँ, निर्णय राम्रै गर्छौँ जस्तो लाग्छ। नराम्रो निर्णय त हामी गर्दै गर्दैनौँ। कति राम्रो गर्छौँ त्यो आफ्नो ठाउँमा होला। निर्णय गर्छौँ, माइनट लेख्छौँ बकाइदा, त्यसपछि मिडियाको अगाडि हामीले आज यो निर्णय गऱ्यौँ भनेर नि भन्छौँ। तर मदेखि मै भन्नु पर्यो अब होइन, म नेतृत्वमै भएको कारण मदेखि हामी सबैहरू मैले यति कार्यान्वयन हिजो गरेको त्यो निर्णय मैले यति कार्यान्वयन गर्न सकेँ, यति कार्यान्वयन भए, यति कार्यान्वयन भएका छैनन् भनेर भन्न चाहिँ हामी सक्दैनौँ। फेरि यहाँ समस्या एउटा यो पनि हो जस्तो लाग्छ। यो सेवा प्रभावकारिता बनाउने भने त अगाडि बढ्नको निम्ति हामीले नसकेका कामलाई उजागर गरे मात्रै सक्छौँ। गरिएका निर्णयलाई प्रचारमा लाने कुराले भन्दा निर्णय गरेका कुरालाई व्यवहारमा लागू गर्न नसकेको, निर्णयलाई कार्यान्वयन गर्न नसकिएको कारणसहित है, फेरि त्यो चाहिँ हुन्छ नि, फेरि लापरवाहीले गरेका अथवा भन्ने भन्दा पनि कतिपय समस्या, जटिलता, अप्ठ्याराका बिचबाट कार्यान्वयन हुन नसकेका विषयहरूलाई भन्न सक्ने आँट र हिम्मत हामी सबै हुनुपर्छ भन्ने मलाई लाग्छ। यो भयो भने मात्रै आजको मूल विषय यो जुन जहाँ छ त्यहीँ केन्द्रित हुँदा संसद सेवाको प्रभावकारिता अथवा संसद सेवाको भूमिकालाई प्रभावकारी बनाउन सकिन्छ।